नोकरशाह पुँजीपति र बिचौलिया मिलेर कांग्रेस र एमालेलाई कब्जा गरे हो। मेरो यो भनाइलाई गहिरो गरी विचार गर्नुहोला। उनीहरूका मिटिङ कांग्रेसको नेताको घरमा भएको होइन, उनीहरूका छलफल बहस एमालेको नेताका घरमा पनि भएको होइन। तपाईले थाहा पाइसक्नु भएको छ, ठुल्ठुला दलाल व्यापारीहरूको घरमा, बिचौलियाहरूका घरमा, कमिसन खोरहरूका घरमा, त्यो पनि आफ्नो पार्टीभित्र छलफल गरेर निर्णय गरेर भएको होइन। पार्टी कसैलाई जानकारी नदिइकन तिनी दलाल र बिचौलियाकै भरमा यो सरकार गठन भयो। मैले अहिले धेरै भन्न खोजेको होइन, त्यसकारण सुरु यसको गर्भ नै ठिक ढङ्गले भएको होइन। यो सरकारको गर्भाधान नै कृत्रिम, अप्राकृतिक, असंवैधानिक, अलोकतान्त्रिक भएको हुनाले यसले राम्रो काम गर्ला कि भनेर आशा गर्नु नै हामी सबैको निम्ति दुर्भाग्य हुन्छ। त्यसकारण मैले त्यति बेलै भनेको थिएँ, तिमीहरू भ्रष्टाचारी बचाउनको लागि भ्रष्टाचारीहरूको निम्ति यो सरकार बनेको हो भनेर मैले भनेको थिएँ। तपाईँहरूले सुन्नुभयो होला, मैले विश्वासको मत लिँदै गर्दा राम्रा मान्छेहरू राम्रा काम गरेकोलाई प्रताडित गर्नु, तिनीहरूलाई अपमानित गर्नु, तिनीहरूलाई विभेद गर्नु, तिनीहरूलाई निरुत्साहित गर्नु र भ्रष्टाचारी र अनैतिक काम गर्नेहरूलाई प्रोत्साहन गर्नु नै यो सरकारको मुख्य काम हो भन्ने कुरा गएको 8, 9, 10 महिनामा छ्याङ्गै भएको छ। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा राम्रोसँग बुझ्नु भएको छ। राम्रो काम गर्ने र नाफामा भएका संस्थाहरूलाई धराशायी पार्ने, भ्रष्टाचार गर्नेहरूलाई संरक्षित गर्ने। अरू सबै धेरै उदाहरण भन्नै पर्दैन, तपाईँ हामी सबैले सजिलो बुझ्नलाई कुलमान घिसिङ एउटा बुझे हुन्छ। कुलमान घिसिङ जसले विद्युत प्राधिकरणलाई 47-48 अरब नाफामा पुर्यायो, जसले अँध्यारो भइसकेको नेपाललाई उज्यालो बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो हाम्रो सरकारको नेतृत्वमा, मेरै नेतृत्वमा, त्यही कुलमान उनीहरूको लागि आँखाको कसिङ्गर भएर अनेक षड्यन्त्र गरेर हटाइयो। अहिले तपाईँ हामीले हेरिराखेका छौँ, राष्ट्र ब्याङ्कको गभर्नर आफूले जे भन्यो त्यही मान्ने बिचौलियालाई बनाउनको निम्ति कार्यविधि चेन्ज गरेर 65 वर्षभन्दा माथिको भए पनि हुने, अहिलेसम्म 65 वर्ष हुनुपर्ने ठाउँमा अहिले चेन्ज गरिएको छ र जताकतै बेथिति कायम भएको छ। हामीले खबरदारी गर्यौं, तपाईहरूलाई थाहा छ, प्रतिनिधि सभामा पनि खबरदारी भयो, सडकमा पनि खबरदारी भयो, तर सरकारले हाम्रो खबरदारी जो हामीले जिम्मेवार भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा र सुशासन र सामाजिक न्यायको पक्षमा उभिनलाई खबरदारी गरेका थियौँ, तर सरकार एकपछि अर्को उल्टै मात्रै काम, उल्टै मात्रै बाटो हिँडिराख्दा हामी चाहिँ के कुरा गर्न बाध्य थियौँ र छौँ भने हामी एकचोटि फेरि नेपाली जनता, श्रमजीवी नेपाली जनतासँग, यो देशका सबै उत्पीडित वर्ग समुदायसँग एकता बलियो बनाउने र त्यो समुदायसँगको एकताको बलमा सरकारका गलत क्रियाकलापको भण्डाफोर गर्ने अभियान अन्तर्गत नै अहिले हामी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान र अनि मध्य पहाडी लोकमार्गवाला अभियानबाट सिँगै राष्ट्रको जनतालाई एकताबद्ध गर्ने र जनताको एकताको तागतमा यी भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने उद्देश्यका साथ, उनीहरूलाई परास्त गर्ने उद्देश्यका साथ हामी हिँडेका छौँ। कमरेडहरू र साथीहरू, यसो गर्दा हामीले आफ्ना कमजोरीको पनि हामीले खुलस्त आत्मालोचना गरेका छौँ। हामीले जति हाम्रा जनवर्गीय सङ्गठनहरू, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी मात्रै होइन, अखिल नेपाल किसान सङ्घ, अरू सबै जनवर्गीय सङ्गठन, तिनका भेला सम्मेलन, तिनीहरूको सङ्गठन सुदृढीकरण, हाम्रा हिजो जनयुद्धका बेलामा बनाइएका विभिन्न उत्पीडित जातिहरूका जातीय क्षेत्रीय मोर्चाहरू, तिनीहरूका भेला सम्मेलनतिर हाम्रो कम ध्यान गएको थियो। हामीले आत्मसमीक्षा गर्यौं। हाम्रो तर्फबाट पनि उत्पीडित वर्ग जाति जसले लडेर हामीलाई सिंहदरबार पुर्याएको हो, त्यो वर्ग समुदायप्रतिको हाम्रो चाहिँ भूमिका यो पटक राम्रो भइराखेको छैन भन्ने आत्मसमीक्षा गरेपछि गएको केन्द्रीय समितिको बैठकबाट म तपाईहरुलाई गम्भीर रूपले अपिल गर्न खोज्दैछु। हामीले त्यो रियलाइज गर्यौं, हामीले त्रुटि गर्दैछौँ है। यही त्रुटि हो भने यो देशमा प्रतिक्रान्तिकारी र अपराधीहरू फेरि चाहिँ अगाडि आउने खतरा हुन्छ। त्यसकारण हामी माओवादी केन्द्रको नै मुख्य जिम्मेवारी छ, जसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जन्म दियो, जसको मुख्य भूमिकाका कारणले त्यसले नै यसको रक्षा र यसको विकासको निम्ति र समाजवादतिरको काम हामीले नै गर्नुपर्छ भन्ने आत्मसमीक्षा गरेर हामी एउटा संकल्पमा, एउटा अठोटमा पुग्यौँ। हामी जनतामै जानुपर्छ। अब हामी अहिले काङ्ग्रेस वा एमालेको बैशाखी टेकेर होइन, हामी हाम्रै जनताको तागतको बलमा हामी आफ्नै खुट्टामा उभिएर निर्वाचनमा पनि आन्दोलनमा पनि हामी जानुपर्छ भनेर हामीले भन्यौँ। त्यही समीक्षा र निष्कर्ष सहित अहिले तपाईले हेर्नुभयो भने जनवर्गीय संगठनहरूका पनि एकपछि अर्को भेला सम्मेलन भइरहेका छन्, निकै ठुलो उत्साह आइ नै राखेका छ। हामीले तामाङ मोर्चाको भेला गर्यौं, मगर मोर्चाको अधिवेशन गर्यौं, थारू राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन गर्यौं। लगातार हामी अगाडि बढेका छौँ। अहिले भर्खरै प्रेस सेन्टर नेपालको पनि 5औं अधिवेशन भयो, अन्य मोर्चाहरूको पनि अधिवेशन हुँदैछ र अखिल नेपाल महिला संघ क्रान्तिकारीको पनि राष्ट्रिय अधिवेशन छिटै गर्ने गरी पार्टी नेतृत्व र मोर्चाको नेतृत्वको बीचमा समझदारी भएको छ र छिटै महिलाहरूको राष्ट्रिय सम्मेलन, किसानहरूको राष्ट्रिय सम्मेलन अनि अन्य मोर्चाहरूको पनि अभियान गर्नेतिर हामी अगाडि बढेका छौँ। र यो क्रममा मैले अलि बढी महत्त्व फेरि पनि तपाई महिलाहरूको सम्मेलन र अधिवेशनलाई दिन चाहन्छु। तपाईहरूले कुरा बुझिदिनु भयो भने हामीले जो आत्मालोचना गरेका छौँ तपाईहरूले देख्नु भएको छ। हामीले खालि दस्तावेजमा गल्ती भयो भनेर लेखेका मात्रै छैनौँ। हामीले मुखले मात्रै केही हामीले हाम्रो वर्ग र समुदायसँग जति घनिष्ठ सम्बन्ध हुनु पर्थ्यो त्यति गरिएन, हामीले मुखले मात्रै भनेका छैनौँ। तपाईहरूले हेर्नुभयो, हामी शहीद परिवारका घर घरमा जाने कोसिस गरेका छौँ, गाउँ गाउँमा जाने कोसिस गरेका छौँ, उहाँहरूका दुःख पीर मर्का के छन् सुनेका छौँ, उहाँहरूसँगै बसेर खाएका छौँ। उहाँहरूका सबै कुराहरूको आधारमा हामीले हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारीतिर अगाडि बढ्दैछौँ। तपाईहरूले देख्नुभयो, हामी यी सबै वर्ग समुदायका हाम्रा मजदुर किसानका समस्याहरूदेखि उत्पीडित वर्गका, चाहे त्यो आदिवासी जनजाति होस्, थारू होस्, मधेसी होस्, मुस्लिम होस्, मजदुर किसानहरू हुन्, सबैका कुरा नजिकबाट सुन्ने कोसिस गरेका छौँ। र फेरि पनि मलाई के लाग्छ भने यो आन्दोलनमा सफलता प्राप्त गर्नको निम्ति महिला मर्न जाने कुरा गर्यो, देश बाहिर रहेका आफ्ना छोराछोरीहरूलाई पनि नयाँ आन्दोलनको निम्ति उत्प्रेरित गर्यो भने त्यसले गुणात्मक अर्थ र महत्त्व राख्छ। त्यसकारण पनि मैले तपाईहरूको लुम्बिनी प्रदेशको यो सम्मेलनलाई विशेष महत्त्व दिएर नै हाम्रो सिङ्गो टिम तपाईहरूको अगाडि उपस्थित छौँ। तपाईहरूसँग अपिल गर्नको लागि, तपाईहरूको अगाडि आत्मालोचना गर्नको लागि पनि हामी यहाँ छौँ। हामीले हिजो जति गर्नुपर्ने त्यति बीचमा 8-10 वर्ष यता हामी अलिअलि धुलो मैलो हाम्रोमा लागेकै हो। त्यो पखाल्ने ठाउँ जनतै हो, कार्यकर्तै हो। सम्मेलनबाट देशभरिका लाखौं करोडौं महिलाहरूमा सन्देश जाओस्, एउटा नयाँ जागरणको, एउटा नयाँ अभियानको र आउने राष्ट्रिय महाधिवेशन एउटा नयाँ संकल्पको महाधिवेशन बन्न सकोस्। त्यो उद्घोष लुम्बिनीबाट गर्दा त्यो प्रभावशाली हुन्छ भन्ठानेर हामी तपाईहरूमा छौँ। यहाँका आदिवासी जनजाति, यहाँका मजदुर किसान खस आर्यदेखि थारू समुदायसम्म, यहाँका मधेसी जनता, यहाँ किनभने मधेसीहरूको पनि उल्लेख्य संख्या लुम्बिनीमा छ, त्यो सबै समुदायका महिलाहरूलाई पनि सिधै सम्बोधन गर्ने थलो लुम्बिनी हो। त्यसकारण पनि हामी नेताहरूको सिँगै टिम तपाईहरूको अगाडि छौँ। एउटा नयाँ निर्णयका साथ, नयाँ भिजनका साथ तपाईहरूको अगाडि हामी छौँ।
कमरेडहरू र मित्रहरू, हामी यसरी संकल्प गर्दै जाँदा र मैले अघि अलिकति व्याख्या गरेँ सरकार किन बन्यो, के का निम्ति बन्यो, के गर्दैछ भन्ने कुरा मैले लामो व्याख्या नगरिकन तपाईहरुले बुझेको कुरालाई मैले उल्लेखको कठघरामा लगेर राखिदिएको, कुडा कर्कटमा लगेर फालिदिएको तथाकथित राजावादी भन्ने प्रतिगामीहरू उनीहरूले टाउको उठाउन लागेको देखियो। हामीले मधेसमा अभियान चलाउँदै गर्दा मधेसबाट देख्यौं, हामी नेताहरू सबै मधेसतिर लागेको मौका छोपेर हामीले सरकारका विरुद्ध गरिरहेको खबरदारीबाट फाइदा लिने उद्देश्यले धमिलो पानीमा माछा मार्ने भने जस्तो गरी चाहिँ तथाकथित राजावादीहरू चाहिँ सडकमा आउने र गणतन्त्रलाई नै चुनौती दिने, संविधानलाई नै चुनौती दिने, नेपाली जनताले झन्डै 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धिमाथि प्रहार गर्ने दुस्साहस देखियो। तपाईहरुलाई थाहा छ। अनि हामीले नै यसको पहिलो पहल हामीले गर्नुपर्छ, यिनका विरुद्ध अरूले गर्दैनन्। अहिले सरकारमा भएका अझ सरकारको नेतृत्व गर्ने पार्टीका नेता त हिजो पनि गणतन्त्रको पक्षमा थिएनन्, बैलगाडावाला हुन् भन्ने थाहा छ तपाईहरुलाई। यो बैलगाडावालाले गणतन्त्र रक्षा गर्न सम्भवै हुने कुरा होइन। त्यसकारण हामीले यो जिम्मेवारी पनि माओवादी केन्द्रकै हो भन्ठानेर र त्यसको केन्द्र काठमाडौँ छ भनेर हामी काठमाडौँ गयौँ। तपाईहरुले देख्नुभयो, हामीले विरोध प्रदर्शन र जनसभाको आयोजना गर्यौं। हाम्रो जनसभा र विरोध प्रदर्शन यति भव्य भयो, यति सभ्य भयो, यति विशाल भयो कि पुरै संसारले आश्चर्य मानेर हेऱ्यो। यति छिटो माओवादी र समाजवादी मोर्चाले यति धेरै जनता कसरी काठमाडौँमा केन्द्रित गर्न सक्यो? एक, दुई, यत्रो जनता झन्डै 1 लाख जनता काठमाडौँ उतार्दा पनि सबै अनुशासित, संयमित, सभ्य भएको देखेर पनि मानिसहरू आश्चर्यमा परे। भने राजावादीले हाम्रो कार्यक्रमसँग जुधाएर त्योभन्दा ठुलो बनाएर देखाउँछौँ भन्दै र हामीमाथि प्रहार गर्ने मनसायले उनीहरूले पनि जुधाएर कार्यक्रम राखेको पनि तपाईँ हामीले देख्यौँ। एकातिर समाजवादी मोर्चाको गणतन्त्रका पक्षको सभा, अर्कोतिर राजावादीको ज्ञानेन्द्र शाहकै प्रत्यक्ष नेतृत्वमा, किन ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई उनले जनकमान्डर भनेर त्यो सभाको र आन्दोलनको नेतृत्व दियो, चिन्नुहुन्छ सबैले, दुर्गा प्रसाई हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। त्यस्तो मान्छेलाई कमान्डर बनाउने, मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनु हुन्छ कमान्डर। अनि जे हुनु थियो त्यही भयो, हिंसा भयो, आगजनी भयो, हत्या भयो, लुटपाट भयो, जनताले देखे। अहिले त फेरि डिजिटलको जमाना, सबै देखिहाल्यो, मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नाङ्गे झार, नाङ्गे झार को भयो? दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाह ऊ भयो नाङ्गे झार। उसको बुद्धि यस्तै यस्तै भएर त दरबार हत्याकाण्ड, नेपालका तमाम मूर्ति चोरी, नमिता सुनिता हत्याकाण्ड, तपाईँहरू नयाँहरूले सुन्नुभयो होइन होला। पोखरामा नमिता र सुनिताको हत्या कति विभत्स ढङ्गले गरेका थिए दरबारियाले। प्रवीण गुरुङको हत्या अथवा कोत पर्व, भण्डारखाल पर्व, दरबार भनेको आफैभित्र काटाकाट र मारामारको इतिहास बाहेक केही नभएको परम्परा छ। अनि तिनीहरू चाहिँ जनतासँग लड्ने रे, जनताले लडेर ल्याएको चाहिँ गणतन्त्रका विरुद्ध जाने रे, यो त सम्भव हुने कुरा थिएन। अझै पनि उनीहरू कहीँ न कहीँ दलालहरूको घरमा, कैयौँ विदेशी शक्तिहरूले उचालेको घरमा, उनीहरूले पैसा पठाइदिएको घरमा अझै वितण्डा मचाउँछु भनेर हिँडेका छन्। कमरेडहरू र मित्रहरू, हामी हाम्रो सतर्कता चाहिँ बिल्कुल गुमाउन हुँदैन। तिनीहरूको प्रहारको निशाना माओवादी मात्रै सँगै छ।
तपाईहरुले सुन्नु भएको छ नि, आफूलाई निकै ठुलो बुद्धिजीवी भन्ठान्ने, कहिले पत्रकार कहिले के हुँदै राप्रपामा पुगेका र अहिले चाहिँ दुर्गा प्रसाईका पछि लाग्ने मान्छेहरूले यो गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र, महिलाको अधिकार, दलितको अधिकार, मजदुरको, किसानको अधिकार सबै दिलाउने र गणतन्त्र ल्याउने माओवादी केन्द्र हो उनीहरूले भन्ने गर्छन्। काङ्ग्रेस र एमालेलाई तपाईहरुले सुन्नु भएको छ। केहीले त के भन्छन् भन्दाखेरि अब प्रचण्डको फोटो राखेर पूजा गर काङ्ग्रेस र एमाले, तिमी किन गणतन्त्र भन्छौ, तिम्रो हुँदै होइन यो गणतन्त्र। तपाईहरुले सुन्नु भएको छ, यो खुल्ला भनेका छन् उनीहरूले। तर उनीहरूले त्यसो किन भनेको भने हामी 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा गर्नेहरूको बिचमा फाटो पारेर काङ्ग्रेस एमालेलाई माओवादीका विरुद्ध भिडाउन भने हो, त्यो हामीलाई माया गरेर भने होइन। पञ्चे र मण्डलले माओवादीलाई माया गरेर माओवादीले ल्याएको गणतन्त्र, तिमीहरूले त फोटो राखेर पूजा गरे हुन्छ भनेर हामीलाई माया गरे चाहिँ होइन। काङ्ग्रेस एमालेलाई ह्युमिलिएट गर्ने, प्रोभोक गर्ने र हो त यो गणतन्त्र त माओवादीकै हो भन्ने बनाएर तान्नलाई गरेको। हामीले पनि यो बीचमा धेरै अनुभव गरिसकेका छौँ। त्यसकारण हामीले भन्यौँ सरकारलाई खबरदारी, सरकारको गलत क्रियाकलापका कारणले यी इतिहासमा मिल्काइएका मान्छेहरू फेरि एकचोटि आउने दुस्साहस गरेका छन्। खबरदार सरकार भनेका छौँ हामीले एकातिर भने, अर्कोतिर गणतन्त्रको रक्षाका निम्ति सबै गणतन्त्रवादीहरू एक हुनपर्छ भन्ने कुरालाई पनि हामीले भनिराखेका छौँ। र हामीले अहिले भर्खरै अस्तिको सभापछि समाजवादी मोर्चाबाट सबै देशका गणतन्त्रवादी शक्तिहरूको बैठक बोलाउने र सबै गणतन्त्रवादीहरूलाई एक बनाएर प्रतिवादमा उत्रिने निर्णय गरेका छौँ। हामीले मधेसमा जनतालाई अपिल गर्ने निर्णय गरेका छौँ। त्यसकारण लुम्बिनी प्रदेशका तपाई सबै पार्टीका नेता कमरेडहरू, कार्यकर्ता कमरेडहरू, आज यो महिला सम्मेलनमा उपस्थित सबै महिला कमरेडहरू, म गम्भीर ढङ्गले तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा आन्दोलनमा विजय प्राप्त गर्नको निम्ति देशभरिका श्रमजीवी महिलाहरू, बुद्धिजीवी महिलाहरू, पढे लेखेकाहरू पनि, शिक्षक कर्मचारीहरू पनि ठुलो स्केलमा आन्दोलनमा सहभागी भएर नै हामी संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सकेको हो। तपाईहरूले यो नै सुन्नु भएको छ, संविधान संशोधनको कुरा चल्यो। काङ्ग्रेस एमाले हुन त तिनीहरू संविधान संशोधन गर्ने ल्याकत र हैसियत त छैन, तर उनीहरूले त्यही भने। हामीले के भन्यौँ भने संविधान संशोधन गर्ने त हो, जनताको अधिकार खोस्ने गरी संविधान संशोधन भनेको हो भने हामी त्यसका विरुद्ध जेहाद छेड्छौँ। जनताको अधिकार थप्नको लागि हो भने हामी तयार छौँ। मैले भनेको छु महिलालाई 50% भन्दा बढी अधिकार दिने गरी संविधान संशोधन गरौँ। 51% जनसङ्ख्या भइसकेपछि उहाँहरूलाई 50 भन्दा बढी 51% अधिकार दिने हो भने माओवादी तयार छ, तपाईँहरू तयार हो? मैले भनेको छु काङ्ग्रेस एमालेका साथीहरूलाई। त्यसै गरी आदिवासी, जनजाति, दलित, मुस्लिम सबैलाई पनि विशेषाधिकार सहित उनीहरूलाई जनसङ्ख्याको अनुपातमा केही थप गरेर अधिकार दिने हो भने हामी तयार छौँ। र यो देशमा स्थायित्व र विकासका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै एकमात्र विकल्प हो। तपाईँहरू तयार हो? हामी तयार छौँ, हामीले भनेका छौँ। अनि जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष पनि गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचन तर पूर्ण समानुपातिक हुने गरी सबैको त्यो निर्वाचन प्रणाली बनाउन हामी तयार छौँ। जे भए पनि मूल कुरा के हो भने मजदुर किसानको आर्थिक समस्या समाधान गर्न, कृषिमा क्रान्ति ल्याउन, सिँचाइ मलबिउको उचित व्यवस्था गर्न, व्यापार र बजारीकरणको व्यवस्था गर्न, उत्पादन उत्पादकत्व वृद्धि गर्न, जसरी मेरो नेतृत्वको सरकारले नीति योजना र कार्यक्रम र बजेट प्रस्तुत गरेको थियो त्यसलाई उल्ट्याउने जमर्को भएको छ। हामी त्यो मार्फत नेपालमा कृषि क्षेत्रमा एउटा क्रान्ति ल्याउने र अहिले हाम्रो नेतृत्वमा भएका 123वटा पालिकालाई मोडेल पालिका बनाउने र त्यहाँबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउने, कृषिमा उद्योगमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टिमा एउटा नयाँ मास्टर प्लान बनाएर काम गर्ने निर्णय अस्ति भर्खरै हामीले 123वटै पालिकाका नेताहरू बोलाएर गरेका छौँ। कमरेडहरू र साथीहरू, यी मूल कुरा हुन्। हामीले नै यो देशलाई आर्थिक रूपले समृद्ध बनाउने, किसानहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, छिमेकीहरूसँग व्यापार सन्तुलन कायम गर्ने लगायतका कुरा गर्ने अठोट हामीले लिएका छौँ। अब त जनतालाई के थाहा भइसकेको छ भने हाम्रो राष्ट्रको हित र जनताको हितमा इमान्दारिताका साथ काम गर्ने पार्टी माओवादी केन्द्र मात्रै रहेछ भन्ने कुरा जनताले अब देशैभरि महसुस गर्न थालेको हामीले देखेका छौँ। हामीले यो जनजागरण अभियानमा हाम्रा शहीद बेपत्ता परिवार मात्रै होइन, सबै जिल्लाका मजदुर किसानदेखि आदिवासी जनजातिदेखि मधेसी मुस्लिम थारूदेखि सबैसँग लाखौंसँग हाम्रो अन्तर्क्रिया भएको छ। ती सबै ठाउँमा जनताले हामीप्रति जो अगाध विश्वास व्यक्त गरेको छ, अब हाम्रो आशा र भरोसा माओवादीमा नै केन्द्रित भएको छ भनेको हुनाले हाम्रो जिम्मेवारी धेरै बढेको देखिएको छ। महिला कमरेडहरू, तपाईँ लुम्बिनी प्रदेशका महिला नेताहरू हुनुहुन्छ, तपाईँहरूले अठोट गर्नुभयो भने यो देशमा प्रतिगमनको पनि र समाजवादी क्रान्तिको पनि, प्रतिगमनलाई परास्त गर्न, समाजवादको ढोका खोल्नको लागि तपाईँहरूले फेरि एकचोटि इनिसिएटरको पहलकर्ता शान्तिपूर्ण, अहिले मैले जनयुद्धको लागि अपिल गरेको होइन, मैले कुनै बल प्रयोगको अपिल गरेको होइन, शान्तिपूर्ण आन्दोलनकै बलमा। किनकि अस्ति हामीले एउटा लट्ठी पनि कसैलाई हानेनौँ, कसैलाई एक मुक्का लगाउन नि परेन। 1 लाख झन्डै जनता जम्मा गरेपछि त्यो चाहिँ एउटा चाहिँ तपाईँको के अरे 81 प्रहार गरे भन्दा बढी भयो। त्यसकारण हामी त्यही तरिकाद्वारा समाजवादी क्रान्ति अगाडि बढाउन चाहेका छौँ, तर त्यसमा तपाईँको सक्रिय सहभागिता बिना त्यो सम्भव हुँदैन। अस्ति भएछ के भने हामी यतापट्टि भ्रिकुटी मण्डपमा सभा गर्दै थियौँ, उतापट्टि मोटरसाइकलमा आएका मण्डलीहरूले प्रचण्डलाई फाँसी दे, प्रचण्डलाई मार्नै पर्छ भन्दै आएछन् नारा लाउँदै। अनि नजिकै हाम्रा युवा साथीहरू रहेछन्, त्यो सुनेपछि तिनीलाई सही सक्नु भयो हुन्छ, गएर दिएछन् दुई मुक्का, एउटा मोटरसाइकल ढलेछ भागा भाग, यी जति कायर कोही नै हुँदैनन्, तपाईँ हामी डराउनु पर्ने कुरा केही पनि छैन। त्यसकारण त्यो प्रतिगमनका विरुद्ध र नयाँ समाज निर्माणको निम्ति लुम्बिनीबाट तपाईँ हामी सबैले एउटा नयाँ सङ्कल्प गरौँ। महिलाहरूको राष्ट्रिय अधिवेशनसम्म जाँदा लाखौँ महिलालाई सडकमा ल्याउने गरी तयारी गरौँ। तपाईँ हामी रात दिन खटौँ। मैले त सबैतिर भन्ने गरेको छु, तपाईँहरू कसलाई हेरेर खट्ने। यहाँ अहिले कमरेडहरूले मलाई अलि बढी नै मेरो भूमिकाको बारेमा चर्चा गर्नुभयो, म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तर मेरो भूमिका के छ भने अब 70 पार भइसके म, तर एउटा क्रान्तिको नेतृत्व गरेर माथि जान मन छ। तपाईँहरूले देख्नुभएको छ रात दिन म खटिराखेको छु। तपाईँहरूले अन्तभन्दा मलाई हेरेर तपाईँहरू पनि खटिदिनु भयो भने हेर्नु होला, 6 महिनापछि माओवादी कहाँबाट कहाँ पुग्छ कसैले रोक्नै सक्दैन। त्यस्तो इतिहास र विरासत भएको पार्टी र आन्दोलन हो यो। यही अपिल तपाईँहरूलाई गर्दै र यो सम्मेलन अहिले बडो सही समयमा आयोजना गरेको लुम्बिनी प्रदेशको महिला मोर्चाका नेता साथीहरूलाई धन्यवाद भन्दै र यसको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
उच्च सम्मान सहित हार्दिक आभार प्रकट गर्न चाहन्छु आदरणीय कमरेड अध्यक्षज्यूलाई। उहाँले अत्यन्तै समय सान्दर्भिक महत्त्वपूर्ण प्रशिक्षणले हामीलाई वैचारिक खुराक।